बनाउने मान्छे शर्मिला श्रेष्ठ हो।
शर्मिला, तैँले यतिसम्म गरिस्, म त यार शर्मिला श्रेष्ठ हो नि त।
बिस्तारै बिस्तारै बिस्तारै।
तैँले मेरो घरबार बिगारिस् होइन।
मेरो जिन्दगी बर्बाद बनाउने शर्मिला श्रेष्ठ हो। मलाई मेरो पर्सनल सिसी फुटेज बाहिर निकालेर मेरो जिन्दगी बर्बाद पार्ने शर्मिला श्रेष्ठ हो। उनीहरूले यस्तो डेन्जर प्लानिङ गर्यो होइन, यस्तो गर्यो होइन, होटलको फुटेज निकालेर मलाई यस्तो बनाइदियो होइन।
यो शर्मिला वाईबाले पनि धेरै मान्छे कुटेको थियो कि पहिला। त्यो ऋतु बस्नेतलाई, कलौटेलाई, बैशाखी डनलाई, कोइरालालाई कम्ता कुट्याएको छ, कम्ता जड
डोरी साँझभित्र मात्रै आशिका तामाङको खुट्टा पऱ्यो भने खुट्टा हात खुट्टा भाँचेर फालिदिन्छु ल। यो मेरो चेतावनी भयो तपाईँलाई, ल यो मेरो चेतावनी भयो तपाईँलाई।
शर्मिला वाइबा आक्रमण गर्दाखेरि भएको।
हो, पृथ्वी गोलो छ भन्छ नि, हो यसरी पालो आउँछ। अस्तिदेखि नै चुमुक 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 भइने शर्मिला वाईबालाई हस्पिटल जोइन हुनेसम्म गरी कुटेछ बिचरा। धन्न आकाश दाई र फुटबल आमाले बचाउनु भएको छ। 3 करोड नेपाली जनताको ढुकढुकी शर्मिला वाईबामाथि जसले हातपात गरी पक्राउ गरी कारवाही गरिनुपर्छ। किन भन्दाखेरि तिमीले टाउकोमा त किन फुटाएको? हात खुट्टा करङ करेकुरु भाँच्नु पर्दैन।
मैले नै आज तँलाई जुन घाउचोट लाग्यो नि, तैँले आफ्नै कालो करतुत आफ्नै कारणले गरेर त आफैले चोट बनाइस्, मलाई लगाइस् नि। इभन म आफैले तँलाई हानेको भए पनि यसमा चाहिँ म दुखी मन चाहिँ मान्दिनँ थिएँ है।
हो मान्छेहरू अहिले नेपालमा सिधै अट्याक रडले हान। ओहो हो, के भएको मान्छेहरू अहिले नेपालमा सिधै अट्याक
किनभने तैँले त मेरो त सर्व संसारै बिगारिस् नि त होइन, तैँले त धेरै धेरै नराम्रो गरिस् नि त मलाई।
रडले हान्ने, गोली हान्ने, घर जलाउने अचम्म छ। यस्तै आज शर्मिला वाईबालाई पछाडिबाट रडले हानिएको छ। मार्नै उद्देश्यले पुरै रडले नै पछाडिबाट हानिएको छ। उनी सामाजिक अभियानमा पनि गइरहन्छन् र बेला बेलामा यस्ता कुराहरू बोलिराख्ने पनि हुन्। अस्ति चैतको 15 गते आन्दोलनमा पनि निकै पिटाइ खाएकी थिइन्। त्यो पिटाइ अर्कै, फेरि आज चाहिँ मर्ने गरी, त्यतिखेर चाहिँ खुट्टातिर थियो भने अहिले टाउकोतिर हानिएको छ। यस्तै 10 दिन अगाडि सोम शर्मालाई पनि हानिएको थियो, सामाजिक अभियन्तै हुन् उनीहरू पनि। त्यहाँभन्दा केही अझ महिना अगाडि पुण्य गौतमलाई पनि हानिएको थियो। नेपालमा अहिले यस्तो रडले हान्ने मान्छेलाई सिधै कुट्ने भने त नर्मल भइसक्यो। गाली गर्ने त छँदै पनि थियो, अहिले नेपालमा कुटपिट भने नर्मल भइसक्यो। यो बढी नै भइसकेको छ। अहिलेको गृहमन्त्रीले यो कुरालाई विशेष गरी ध्यान दिनु पर्यो। सोम शर्माको 10 दिन भइसक्यो, कोही मान्छे पक्राउ परेकै छैन। त्यही मान्छेले हाने पनि हुनसक्छ, त्यो पनि मतलब छैन। अब हेर्नुहोस् त आज यो यस्तो अवस्था छ उनको जुन कि रगताम्य भएर पुरै रगतै रगत बगेको छ। फोटो भिडियो हामी यसमा हाल्न पनि सक्दैनौँ, भुवाइले नै लाग्नेवाला छ। ओहो हो, के भएको?